श्री कर्ण बहादुर थापा, समय 3 मिनेट। यसपछि मान्य श्री दुलारी हरिजन।
सम्माननीय सभामुखज्यू, देशभरि बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपमा परेर सैकडौँ घटनाहरू भएका छन्, दर्जनौँ मान्छेहरूको मृत्यु भएको छ। देशभरिका सबै प्राकृतिक प्रकोप र विभिन्न दुर्घटनामा परेर मृत्यु हुनेप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सरकारका तर्फबाट उचित राहत क्षतिपूर्तिको माग गर्न चाहन्छु। धेरै घटनाहरू थुप्रै माननीय सांसदज्यूहरूले उठाउनु भएको छ। म अलिकति भिन्न ढङ्गले के कुरा यहाँ सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु भने, घटना भइसकेपछि श्रद्धाञ्जली दिने, समवेदना दिने, केही राहतको माग गर्ने, राहतहरू दिने, क्षतिपूर्ति दिने, यति मात्रै कुराले हामीले हाम्रो राष्ट्रप्रतिको, जनताप्रतिको उत्तरदायित्व पुरा हुन सक्दैन। अहिले नेपाल देशभरि हामी सैकडौँ हाम्रा गाउँहरू पहिरोमाथि बसिरहेका छन्, हाम्रा बस्तीहरू जोखिममा छन्। नेपालको अधिकांश नागरिकहरूलाई र हामी राजनीति गर्ने मान्छेहरूलाई पनि जानकारी छैन कि हामी कहाँ बसिरहेका छौँ, कस्तो अवस्थामा बसिरहेका छौँ। कुनै योजनाबद्ध ढङ्गको बस्तीको विकास हामीले गर्न सकिरहेको अवस्था छैन। वैज्ञानिकहरूले, विज्ञहरूले भनेअनुसार 20 डिग्रीसम्मको भिरालोपनामा मात्रै बस्तीहरू बस्न सकिन्छ, त्यसलाई सुरक्षित मानिन्छ। तर नेपालमा 80 डिग्रीसम्मको भिरालोपनामा सैकडौँ बस्तीहरू छन्। हामी पहिरो कुरिरहेका छौँ, हामी बाढी कुरिरहेका छौँ। एक न एक दिन त बाढी आउँछ, पहिरो आउँछ। पहिरो र बाढीबाट मान्छेहरू मर्छन्, अनि हामीले क्षतिपूर्तिको माग गर्ने, अनि कसरी हामीले क्षतिपूर्ति दिन सक्छौँ? हाम्रो दायित्व हामीले पुरा गर्नुपर्दछ। म माग गर्न चाहन्छु, हाम्रो देशसँग अहिले भौगर्भिक नक्सा छैन। भौगर्भिक नक्सा बनाउने जिम्मेवारी उद्योग मन्त्रालय अन्तर्गतको भूगर्भ विभागसँग छ। उसँग पर्याप्त बजेटको अभाव छ, जसका कारणले गर्दाखेरि भौगर्भिक नक्सा छैन। जसले के भन्न सकिँदैन भने भौगर्भिक नक्साको अभावको कारणले गर्दाखेरि कहाँ बस्ने, कहाँ नबस्ने, कहाँ स्थायी संरचना बनाउने, कहाँ नबनाउने, यो हामी दुविधामा छौँ। जोखिमको कारणले पनि, सम्भावनाको कारणले पनि नेपालको छरिएर रहेका बस्तीहरूलाई सबैलाई विकास दिने त्यो सम्भावनाको कारणले पनि भौगर्भिक नक्सा नेपालसँग हुनुपर्दछ। यसमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।